मेरो अहिलेसम्मकै सबभन्दा कम टिप्स भनेको आजै आयो। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। बिहानको पहिलो अर्डर पिकअप गर्न म रेस्टुरेन्टमा गएँ। अनि यो होटलवाला दाइले चाहिँ मलाई चिन्नु हुँदो रहेछ, मेरो भिडियो पनि हेर्नु भएको रहेछ। मलाई सोध्दै हुनुहुन्थ्यो, भाइ तिमी भिडियो बनाउँछौ भनेर। मैले अँ दाइ बनाउँछु भने। अर्डर पनि पिकअप गरेँ। अनि लोकेसनमा जान चाहिँ 12 मिनट लाग्ने थियो। त्यसपछि म चाहिँ यहाँबाट लागेँ। म चाहिँ अर्डर दिने ठाउँमा पुगिसकेँ। कस्टमरको बिल्डिङ यही हो। अनि कस्टमरले अर्डर पनि लिएर गयो। कमसेकम 5 मिनट रोकिसकेपछि मलाई अर्डर हालेन। अनि त्यसपछि म चाहिँ आफ्नो जोनतिर रिटर्न जाँदै थिएँ। अनि बाटोमा जाँदा जाँदै मलाई A2Bबाट अर्डर आयो। अर्डर पिकअप गर्नको लागि म A2Bमा पनि पुगेँ। मेरो अर्डर रेडी थिएन, त्यही भएर मैले केही समय बाहिर वेट गरेँ। अर्डर रेडी आइसकेपछि पिकअप गरेर म चाहिँ यहाँबाट लागेँ। अनि कस्टमरको लोकेसनमा पुग्न चाहिँ 9 मिनट लाग्ने थियो। अनि यहाँबाट हिँडेको ब्रिजमा त एकदम जाम थियो। जाम कटिसकेपछि कस्टमरको बिल्डिङमा पुगेँ। अनि अर्डर पनि डेलिभर गरेर आएँ। यहाँबाट गइसकेपछि मलाई बिआर टु बेङ्गलोरबाट अर्डर आयो। अनि मेरो अर्डर चाहिँ रेडी थियो। भित्र गएर अर्डर पिकअप गरेँ। त्यसपछि लोकेसनतिर लागेँ। लोकेसनमा पनि पुगेँ। यो बिल्डिङभित्र चाहिँ अलाउ छैन रहेछ। अर्डरमा रुम नम्बर लेखेर अर्डर त्यहीँ छोडेँ। यो बिल्डिङमा काम गर्ने दाइ चाहिँ हाम्रै गाउँको दाइ रहेछन्। अनि एकछिन कुराकानी गरेँ। त्यसपछि म यहाँबाट लागेँ। फेरि मलाई राति A2Bबाट अर्डर आयो। अनि रेस्टुरेन्टमा गएर मैले अर्डर पिकअप गरेर आफ्नो ब्यागमा राखेँ। अनि रोडमा हेरेको त पुरा यता पनि जाम उता पनि जाम। धौधौ गरेर मैले बाटो काटेँ। अनि कस्टमरको लोकेसनतिर लागेँ। कस्टमरको लोकेसनमा पुगेर यो अर्डर पनि मैले डेलिभर गरेँ। अब चाहिँ मलाई टार्गेटको लागि एक अर्डर चाहिएको थियो। नजिकैको अर्डर पनि आयो। अर्डर पिकअप गर्न म केक सपमा गएँ। मेरो अर्डर रेडी भएको हुनाले अर्डर पनि मिलिहाल्यो। अनि यहाँबाट कस्टमरको लोकेसन चाहिँ 1.5 किलोमिटर मात्र थियो। लास्ट अर्डर भएको हुनाले छिटो छिटो कस्टमरको लोकेसनमा पुगेँ। अनि कस्टमरको रुममा गएर यो अर्डर पनि मैले डेलिभर गरेँ। यो कस्टमरले मलाई 2 रुपियाँ टिप्स दिएछ। 2 रुपियाँ टिप्स दियो भनेर दुखी हुनु कि टिप्स दियो भनेर खुसी हुनु केही अत्तो पत्तो छैन। ल साथी, आजको लागि यति नै। भिडियोमा माया देखाइदिनु। यदि कोही मलाई फलो गर्न छुटेका छ भने फलो गर्नु। मिल्नेछु अर्को भिडियोमा। Bye bye.